नमस्ते सम्पूर्ण साथीहरूमा, म अमृत गोतामे तथा याम्यो कम्प्युटर इन्स्टिच्युट युट्युब च्यानल बुटवलको तर्फदेखि। साथीहरू, तपाईँहरूलाई विभिन्न किसिमका जानकारीहरू इन्टरनेट मार्फत अनि युट्युब च्यानल मार्फत गराउने क्रममा म आज पनि एउटा नयाँ विषयवस्तु लिएर तपाईँहरू सामु उपस्थित भएको छु। कृपया भिडियोलाई स्वीकार्नुहोला। साथीहरू, तपाईँहरूलाई मैले विभिन्न किसिमका अनलाइनसँग सम्बन्धित जानकारीहरू म गराउँदै आइरहेको छु होइन। आजको यो भिडियोमा पनि मैले तपाईँहरूलाई अहिले पछिल्लो समय अब नेपाली युवा युवतीहरूलाई अति नै आवश्यक यो पुलिस क्लियरेन्स सर्टिफिकेट चाहिँ कसरी अनलाइनबाट सबमिट गर्ने भन्ने कुराको बारेमा चाहिँ आजको यो भिडियो रहनेछ। भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। भिडियो अलिकति लामो नै छ, 30-32 मिनट जतिको छ, किनकि त्यति स्टेप चाहिँ पुरा गर्नुपर्छ। हुन त डाइरेक्ट मैले सरसर्ती गरेको भए त त्यति धेरै टाइम लाग्ने होइन, तर तपाईँहरूलाई एउटा एउटा स्टेप स्टेप देखाउँदै जाँदाखेरि भिडियो झन्डै अब 32 मिनट 33 मिनट जतिको भिडियो भएको छ। भिडियोलाई राम्रोसँग सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। बिचबिचमा बुझ्नु भएन भने पज गर्दै पनि हेर्न सक्नुहुनेछ र मैले भनेअनुसार जे जसरी भनेको छु त्यो अनुसार गर्नुभयो भने अवश्य पनि तपाईँहरूको काम 100% हुन्छ, त्यो कुरामा कुनै पनि शङ्का छैन। र मैले यसरी गरेर अरूको गरिदिइराखेको छु, अरूको काम भइरहेको छ भने तपाईँहरूको पनि अब नहुने भन्ने कुरै हुँदैन। ढिला नगरी तपाईँहरूलाई पुलिस क्लियरेन्स सर्टिफिकेटको अनलाइन फर्म कसरी भर्ने भन्नेतर्फ कम्प्युटरको स्क्रिनतर्फ लैजान चाहन्छु।
साथीहरू, तपाईँहरूले सबैभन्दा पहिला एउटा कुनै ब्राउजर खोल्नुहोस् र त्यो ब्राउजर खोलिसकेपछि यहाँ गएर त्यो एड्रेस बारमा यो पुलिस रिपोर्ट भनेर यसरी टाइप गर्नुहोस् अनि यस्तो आउँछ हैन। लगभग सबैभन्दा माथिपट्टि online police clearance registration system भनेर भनेको छ, हो यसैलाई क्लिक गरे पनि हुन्छ। अब यस्तो झन्झट गर्न चाहनुहुन्न भने मैले तल डिस्क्रिप्सनमा एउटा लिङ्क राखिदिएको छु, त्यो लिङ्कलाई क्लिक गर्नु भने सिधै तपाईँ हो यसलाई क्लिक गरे बराबरको यो हाम्रो यो विन्डोमा तपाईँ जम्प गर्न सक्नुहुन्छ। अब यहाँनिर त्यसलाई क्लिक गरेपछि अथवा मैले यहाँ क्लिक गरेँ, यहाँ क्लिक गरिसकेपछि यो देखिन्छ। यसमा अब हाम्रो यो लगइन भनेर भनेको छ माथिपट्टि, अनि त्यसपछि आएर यहाँ इमेल पासवर्ड भन्यो, forget password, login, don't have an account भन्यो, रजिस्ट्रेसन भनेर भन्यो हैन। अनलाइन फर्महरूसँग सम्बन्धित काम गर्दा जहिले पनि हामीले बुझ्न पर्ने कुरा सधैँ तिनवटा हुन्छ। यदि तपाईँले पहिला अब त्यो वेबसाइटसँग सम्बन्धित पहिला आइडी बनाउनु भएकै छैन भने त्यहाँ जहिले पनि क्रिएट एकाउन्ट अथवा रजिस्ट्रेसन गर्नुपर्ने हुन्छ र क्रिएट एकाउन्ट अथवा रजिस्ट्रेसन गरिसकेपछि त्यसपछि हरेक पटक तपाईँले त्यसलाई लगइन गर्नुपर्ने हुन्छ भने लगइन गरेर त्यसबाट बाहिर निस्कन पर्यो भने लगआउट गर्नुपर्ने हुन्छ। अब यहाँ पनि त्यही कुरै लागू हुन्छ। अब तपाईँहरूले अब योभन्दा पहिला बनाउनु भएको छ भने त कुन इमेलबाट बनाउनु भएको थियो यहाँ इमेल टाइप गर्ने, अनि यहाँ तलपट्टि पासवर्ड टाइप गरेर लगइन गरेपछि खुल्छ। तपाईँहरूले पहिलोपटक पुलिस क्लियरेन्स सर्टिफिकेटको लागि अब पहिलोपटक गर्दै हुनुहुन्छ भने चाहिँ त्यसको लागि रजिस्ट्रेसन त गर्नु पर्यो उनीहरूको वेबसाइटमा हैन। यहाँ तलपट्टि रजिस्टर भनेर भनेको छ, यसलाई क्लिक गरेर हामी जानुपर्ने हुन्छ है त। किनकि यहाँ अब पहिल्यै भएकाले माथि इमेल टाइप गर्ने, पासवर्ड टाइप गर्ने, लगइन गर्ने, अनि पहिला बनाउनु भएको छ, इमेल थाहाको छ तर पासवर्ड बिर्सनु भयो भने यहाँबाट रिसेट गर्न पनि सक्नुहुनेछ हैन। अब तपाईँसँग एकाउन्ट बनाउनु भएकै छैन, पहिलोपटक तपाईँले पुलिस रिपोर्टको लागि चाहिँ अनलाइन फर्म भर्दै हुनुहुन्छ भने don't have an एकाउन्टको तलपट्टि यहाँ रजिस्टर भनेर लेखेको छ, यसैलाई क्लिक गरेर गर्ने हो। अब मैले पनि त्यही गर्दैछु है त। अब यसको लागि चाहिँ मैले हो यहाँ रजिस्टर क्लिक गरिदिन्छु। रजिस्टर क्लिक गर्ने बित्तिकै अब यो पेजमा जम्प गर्यो। यहाँ यसले भनेको छ माथि हेर्नुहोस् त, बिफोर you sign up, पहिला साइन अप गर्नुभन्दा पहिले भनेर भनेको छ। हु are you, अब यहाँ हु are Yuma चाहिँ तलपट्टि I'm Nepali भनेर भन्यो। अब तपाईँ नेपाली हुनुहुन्छ भने हो यसलाई क्लिक गर्नु पर्यो। I'm foreigner, कुनै अब विदेशी हुनुहुन्छ भने यो गर्नु पर्यो। I'm refugee भनेको अब यो शरणार्थी भन्छ नि, अब त्यस्तो अरू देशको तर यहाँ आएर त्यसरी बसेको छ भने यो गर्न सक्यो। तर हामीले चाहिँ अब नेपालीले गर्नको लागि त अब I'm Nepali भन्नै पर्यो होइन। यसलाई क्लिक गरेर यहाँ नेक्स्ट गरिदिने। नेक्स्ट गर्ने बित्तिकै यसले यहाँ हेर्नु त अब एउटा सानो फर्म खुल्यो। यसमा यहाँ फर्स्ट नेम भनेको तपाईँको नाम, मिडल नेम भनेको यदि बिचको नाम छ भने यो सबैको कम्पलसरी हुँदैन, किनकि अब सबैको बिचको नाम त हुँदैन नि त होइन। लास्ट नेम अब कम्पलसरी हुन्छ, यो चाहिँ भरौँ है। यहाँ तपाईँले आफ्नो नाम भर्नुहोला, बिचको नाम छ भने यहाँ भर्नुहोला, यहाँ लास्ट नेम भर्नुहोला। अब तपाईँ अब लेडिज जेन्ट्स के हुनुहुन्छ, लेडिज हुनुहुन्छ भने फिमेल गर्नु, जेन्ट्स हुनुहुन्छ भने मेल गर्नु, अब अदर हो भने चाहिँ अदर गर्न सकियो। अनि त्यसपछि अब तपाईँले मोबाइल नम्बर यहाँ राख्नुहोला। यो मोबाइल नम्बरमा चाहिँ मैले तपाईँहरूलाई एउटा के सुझाव दिन्छु भने सकेसम्म आफ्नै नामबाट निकालेको सिम राख्नुहोला।
किनकि आफ्नै नामबाट निकालेको सिम राख्नुभयो भने यो पछि तपाईँले नागरिक एप बनाउँदाखेरि त्यति बेला तपाईँले पुलिसको यो क्लियरेन्स सर्टिफिकेट त्यो नागरिक एपमा पनि देखाउँछ। यदि आफ्नै नामको सिमबाट तपाईँले यहाँ अनलाइन फर्म भर्नु भएको छ भने, यदि अरूको नामबाट भर्नु भएको छ भने उता देखाउँदैन होइन। अब सकेसम्म चाहिँ आफ्नै नामको राख्नु। अब बरु एक दिन हतार नगरेर आफ्नै नामको एउटा सिम निकाल्न कति नै बेर लाग्छ, एक घन्टा पनि लाग्दैन। त्यो गरेर आफ्नै नामको निकालेको राम्रो हुन्छ है त। अब यहाँ चाहिँ मैले चाहिँ अब जसको भर्दैछु उनको नामको म यहाँ राखिदिन्छु। अनि त्यसपछि यहाँ इमेल एड्रेस यो पनि राख्नै पर्यो। अब यतापट्टि यो सानो एउटा छ नि, हो यो टुल टिप भनेर भनिन्छ हो, यहाँ क्लिक गऱ्यो भने यहाँ के राख्ने भन्ने कुरा चाहिँ यसले यहाँ यसरी देखाइदिन्छ। अनि तलपट्टि चाहिँ यहाँ क्याप्चा छ, यो क्याप्चा टाइप गरेर रजिस्टर गर्नुपर्ने हुन्छ। अनि तपाईँले मोबाइलबाट गर्दा पनि हुन्छ, अब ल्यापटपहरू कम्प्युटर जेबाट गर्दा पनि हुन्छ। त्यही हो, यहाँ जे जे भनेको छ फर्मेट सानो ठुलो हुनसक्छ, जे भनेको छ त्यो भर्दै जाने। मैले अब यहाँ आफ्नो भर्छु है त, मैले यहाँ चाहिँ आफ्नो भर्छु होइन। तपाईँहरूले चाहिँ आफ्नो भर्नु होला, मैले यहाँ जे भरेको छु त्यो भर्ने होइन। मैले त यहाँ भरेकोलाई मैले यहाँ चाहिँ ग्रे गरिदिन्छु, किनकि अब सेक्युरिटीको लागि चाहिँ सबैको डिटेल देखाउन जरुरी हुँदैन। मैले त मेथड सिकाएको, त्यसो हुँदा यहाँ मैले जे भरेको छु त्यो तपाईँहरूले भर्ने होइन कि तपाईँले आफ्नो डिटेल भर्ने हो है त। ल मैले यहाँ अब सबै डिटेलहरू भरिदिएँ, तपाईँले पनि यही अनुसार भर्नु होला। अनि त्यसपछि यहाँ गएर रजिस्ट्रेसनलाई क्लिक गर्ने। ल हेर्नुहोस्, यो गरिसकेपछि अब यहाँ तलपट्टि हेर्नु त रजिस्ट्रेसन सक्सेसफुल भनेर एउटा यस्तो आउँछ। यति गरिसकेपछि उसले चाहिँ एउटा टेम्पोररी कोड पठाइदिएको हुन्छ तपाईँको इमेलमा अथवा जुन मोबाइल नम्बर राख्नुभएको थियो त्यसमा। त्यो कोड भनेको चाहिँ के हुन्छ भने तपाईँको टेम्पोररी पासवर्ड हुन्छ। अब म त्यो पासवर्ड हेरेर चाहिँ अब यहाँ लगइन गर्ने हो है त। अब म चाहिँ पहिला मैले अब फर्म भरेँ, फर्म भरिसकेपछि रजिस्ट्रेसन गरेँ, रजिस्ट्रेसन गरिसकेपछि अब चाहिँ यसलाई लगइन गर्ने हो है। रजिस्ट्रेसनको काम हाम्रो सकियो, अब यसलाई चाहिँ लगइन गर्ने हो। लगइन गर्नको लागि जुन इमेल तपाईँले त्यहाँ राख्नुभएको थियो त्यो इमेल राख्नु पर्यो। अनि यो पासवर्ड चाहिँ तपाईँकोमा इमेलमा जुन पासवर्ड आएको छ नि, अब त्यो पासवर्ड चाहिँ यहाँ टाइप गर्नु पर्यो। तपाईँले जे आएको छ त्यो टाइप गर्नु होला, माथि यहाँ जुन इमेल राख्नुभएको थियो त्यो टाइप गर्नु होला। मैले चाहिँ यहाँ मेरोमा इमेल राख्छु, अनि त्यसपछि आएर मैले यहाँ चाहिँ मेरो इमेल अथवा मोबाइलमा आएको चाहिँ त्यो पासवर्ड टाइप गर्छु है त। ल हेर्नुहोस्, यहाँ मैले मेरो इमेल आइडी टाइप गरेँ, अनि त्यसपछि आएर यहाँ मेरो इमेलमा आएको त्यो जुन पासवर्ड थियो मैले यो टाइप गरेँ, अनि त्यसपछि लगइन गर्छु। तपाईँले पनि त्यही गर्नु होला है। लगइन गर्ने बित्तिकै ल हेर्नुहोस् अब अगाडि गयो र उनीहरूले त्यो पठाएको पासवर्ड भनेको त्यो टेम्पोररी पासवर्ड हो, त्यो सधैँभरिको लागि युज गर्ने पासवर्ड चाहिँ त्यो होइन होइन। अब उसले के भन्छ भन्दा पहिले अब त्यो पासवर्ड चाहिँ चेन्ज गर भनेर भन्छ। त्यहाँ तपाईँको मोबाइलमा अथवा इमेलमा जुन पासवर्ड आएको थियो नि त्यो राखेर हामीले टेम्पोररी लगइन त गरियो, तर पर्मानेन्ट लगइन त्यसैबाट गर्ने होइन। अब हामीले चाहिँ पासवर्ड चेन्ज गर्नुपर्छ। अब यसकोमा यहाँ करेन्ट पासवर्डमा त्यहाँ इमेलमा अथवा मोबाइलमा आएको पासवर्ड टाइप गर्ने, अब यता न्यू पासवर्डमा चाहिँ नयाँ पासवर्ड टाइप गर्ने, अनि कन्फर्म न्यू पासवर्डमा चाहिँ त्यही न्यू पासवर्डलाई कन्फर्म गर्ने है त। अब म चाहिँ यहाँ त्यही गर्दैछु। ल हेर्नुहोस्, यहाँ मैले करेन्ट पासवर्ड टाइप गरेँ, अब यहाँ चाहिँ न्यू पासवर्ड टाइप गर्दैछु। ल मैले यहाँ चाहिँ नयाँ पासवर्ड टाइप गरेँ, यहाँ कन्फर्ममा चाहिँ त्यही नयाँ पासवर्ड चाहिँ फिल गरेँ। अब म कन्फर्म गरिदिन्छु। यो गरिसकेपछि अब पासवर्ड चेन्ज हुन्छ। अब तपाईँले लगइन गर्ने विन्डोमा फर्किन सक्नुहुनेछ होइन। अब यो इमेलमा चाहिँ तपाईँले राखेको इमेल राख्नुहोस्, पासवर्डमा चाहिँ भर्खर चेन्ज गरेको पासवर्ड राख्नुहोस्, त्यसपछि लगइन गर्नुहोस्। अब अगाडिपट्टि जान्छ, ठिक छ। यो प्रोसेस भनेको तपाईँले यो पुलिस क्लियरेन्स सर्टिफिकेटको लागि अब नेपाल पुलिसको वेबसाइटमा यो रजिस्ट्रेसन गरेको प्रोसेस हो। पहिलो स्टेप भनेको यही नै हुन्छ जेमा पनि। अब रजिस्ट्रेसन गरिसकेपछि अब हामीले त्यसपछि अब हाम्रो त्यहाँ 5वटा स्टेप हुन्छ। त्यो 5वटा स्टेपहरू गरिसकेपछि बल्ल हाम्रो त्यो क्लियरेन्स सर्टिफिकेटको लागि चाहिँ एप्लाई यहाँबाट सबमिट हुन्छ होइन। अब त्यसको लागि त अब तपाईँहरूले लगइन त गर्नै पर्यो। अब मैले पनि यहाँ लगइन गर्छु। ल हेर्नुहोस्, मैले यहाँ मेरो युजर नेम राखेँ अनि यहाँ चाहिँ मैले पासवर्ड राखेँ। अब यो लगइन गरिदिन्छु, त्यसपछि अब अगाडिको स्टेपमा जान्छ। अब यहीँबाट चाहिँ तपाईँले एप्लाई गर्ने काम गर्ने हो। र यिनीहरूले पपअपमै पहिल्यै भनेको छ, हेर्नु त, यो फोटो जुन तपाईँ राख्नुहुन्छ नि त्यो फोटो चाहिँ यसको यो हाइट भनेको 4.5 cm र यसको विड्थ चौडा भनेको 3.5 cm को चाहिन्छ भनेर यसले बकाइदा यो भनेको छ।
त्यसो हुँदाखेरि यही अनुसारको फोटो तपाईँले पहिला बनाउनु होला हैन। यदि तपाईँहरूलाई फोटो बनाउन गाह्रो हुन्छ भने अब मलाई म्यासेज गर्नु होला, फोटो पठाइदिनु भने म यहाँबाट त्यो साइजमा फोटो बनाएर पनि पठाइदिन सक्छु। त्यही हो, तुरुन्तैको तुरुन्तै त अब नभ्याइन सक्छ, म पनि एउटा एउटा काममा व्यस्त हुन्छु। अब तपाईँले त्यसरी फोटोहरू पठाइनु हो भने यसो टाइम मिलाएर म तपाईँहरूलाई पठाएर पनि हेल्प गरिदिन सक्नेछु है त। अब यसमा यो यसलाई चाहिँ यहाँबाट बन्द गरिदिउँ र अब हामी चाहिँ एप्लाई गर्नको लागि चाहिँ अगाडिको प्रोसेसतिर लागौँ। अब सुरुमै चाहिँ अब हाम्रो यो देखिन्छ, बुझ्नुभयो। अब यसमा चाहिँ यहाँ हाम्रो पाँचवटा स्टेपहरू छ। एउटा पर्सनल इन्फर्मेसनको छ, अनि यहाँ एड्रेसको छ, यहाँ डकुमेन्टको छ, सेल्फ डिक्लेरेसन भनेको छ र कन्फर्मेसन भनेको छ है। र यो सुरु गर्नुभन्दा पहिले तपाईँले एउटा कुरा के ख्याल गर्नुहोला भने तपाईँलाई यहाँ चाहिने जुन मेन डकुमेन्टहरू हुन् नि तिनी चाहिँ पहिले बनाएर राख्नुहोला। अब जति बेला चाहियो त्यति बेला बनाउन पनि सकिन्छ, तर त्यसरी अब मोबाइलमा अलि बनाउन झन्झटिलो हुनसक्छ। अब मोबाइलबाट भन्दा प्रायः जसो अब यो कम्प्युटरहरू ल्यापटपहरूबाट गर्नुभयो भने चाहिँ एकदम इजी हुन्छ। मलाई यसैमा एकदम सजिलो लाग्छ मोबाइलमा भन्दा। अब तपाईँले अब मोबाइलमा राख्नुहुन्छ भने पनि अब त्यसमा खासै बिग्रने केही पनि भएन होइन। र यसमा डकुमेन्ट त मेन तपाईँहरूलाई चाहिने के के भन्दा एउटा नागरिकताको अगाडि पछाडिको भाग, एउटा तपाईँको फोटो विड्थ 35 mm भएको अथवा 3.5 cm भएको, हाइट चाहिँ 4.5 cm अथवा 45 mm भएको चाहिँ त्यो फोटो चाहियो, राम्रो क्लिन देखिने। अनि त्यसपछि आएर तपाईँ म्यारिड हुनुहुन्छ भने अब म्यारिड सर्टिफिकेट पनि भन्छ। यदि तपाईँले चाहिँ अब म्यारिड हुनुहुन्छ भने, अनम्यारिड हुनु भने कुरा सकिहाल्यो, त्यो चाहिएन। अनि त्यसपछि आएर पासपोर्ट, तपाईँहरूले पुलिस क्लियरेन्स सर्टिफिकेटको लागि चाहिँ एप्लाई गर्दाखेरि अब तपाईँले नागरिकता मात्रै प्रयोग गरेर एप्लाई गर्न चाहनुहुन्छ कि पासपोर्ट सहित भन्ने पनि हुन्छ। धेरै जसोको अब यो चाहिने भनेको नै अब विदेशतिरको लागि हो, त्यसो हुँदा लगभग विदेशतिर जाने भनेपछि अब पासपोर्ट हुन्छ नै। अब होइन भने नागरिकताबाट मात्रै पनि एप्लाई गर्न सकिन्छ। मैले चाहिँ यहाँ तपाईँहरूलाई नागरिकता र पासपोर्ट दुइटै प्रयोग गरेर चाहिँ देखाउने हो। अब पासपोर्ट मात्रै राख्न त पाइँदैन, नागरिकता त राख्नै पर्छ। यदि तपाईँसँग पासपोर्ट छैन भने चाहिँ नागरिकताबाट मात्रै पनि गर्न चाहिँ सक्नुहुनेछ है त। यति डकुमेन्टहरू चाहिँ तपाईँहरूसँग पहिले बनाएर राख्नुभयो भने पछिलाई सजिलो हुन्छ। जति बेला चाहियो त्यति बेला गर्न नि त सकिन्छ, नसक्ने त होइन, तर जति बेला चाहियो त्यति बेला गर्दाखेरि अब मोबाइलमा त अलि झन्झटिलो हुन्छ नि त। अब कम्प्युटरमा भए त खासै गाह्रो नहोला, मोबाइलमा त झन्झटिलो हुन्छ, त्यो चाहिँ ख्याल गर्नु होला। अब यहाँ चाहिँ अब म एप्लाई गर्नको लागि जाँदैछु। अब यहाँ पहिलो स्टेप छ अब हाम्रो यो पर्सनल इन्फर्मेसन। यो पर्सनल इन्फर्मेसनमा यहाँ तलपट्टि एउटा हेर्नु त, यहाँ अरेन्ज कलरको यो लाइन देखाएको छ, तपाईँ यो स्टेपमा हुनुहुन्छ भन्ने यसले सङ्केत गरेको हो। यदि एड्रेसतिर जानुभयो तलबाट नेक्स्ट क्लिक गरेर भने चाहिँ यो यतातिर सर्छ होइन। अब म चाहिँ पर्सनल इन्फर्मेसन भर्छु, तपाईँले पनि त्यही भर्नु होला है। तपाईँले सुरुमा जुन रजिस्ट्रेसन गर्दाखेरि तपाईँको आफ्नो नाम लास्ट नेमहरू राख्नुभएको थियो नि, हो यहाँ चाहिँ त्यो अटोमेटिक आफै आउँछ। यो चाहिँ ग्रे हुन्छ, ग्रे हुन्छ भन्नुको अर्थ अब तपाईँले यसलाई चेन्ज गर्न चाहिँ पाउनुहुन्न है, यो चाहिँ राम्ररी ख्याल गर्नु होला। अनि जहाँ जहाँ एस्ट्रिक चिन्ह लगाएको छ त्यो म्यान्डेटरी हुन्छ। म्यान्डेटरी भनेको त्यो भर्नै पर्छ। यतापट्टि यसले भनेको छ the fields mark with asterisk are mandatory भनेको छ, जहाँ एस्ट्रिक चिन्ह लगाएको छ त्यो कम्पलसरी भर्नै पर्छ भन्न खोजेको हो उसले। यदि तपाईँ म्यारिड हुनुहुन्छ भने चाहिँ हो यहाँनिर यसलाई टिक लगाइदिनु पर्यो। यसलाई टिक लगाइदिने बित्तिकै त्यसपछि अब यहाँ स्पाउसको डिटेल भर्ने ठाउँ आउँछ। यदि तपाईँ अनम्यारिड हुनुहुन्छ भने कुरा सकियो, यो चाहिएन। अब होइन म्यारिड भए पनि म स्पाउसको डिटेल राख्न चाहदिनँ भन्नुभयो भने पनि अब यसलाई टिक लाउन खासै त्यति जरुरी भएन है त। अनि यहाँ तलपट्टि अब फादर्स फर्स्ट नेम भन्यो, फादर्स मिडल नेम भन्यो, अनि त्यसपछि आएर फादर्स लास्ट नेम भन्यो, मदर्स नेम भन्यो, डेट अफ बर्थहरू भन्यो। अब यहाँ जे जे भनेको छ त्यो हामी भर्दै जाने हो, त्यति बुझ्नुहोस् है। अब यहाँ चाहिँ मैले भर्न खोजेको मान्छेको बुवाको नाम भर्छु, यहाँ आमाको भर्छु, यहाँ डेट अफ बर्थहरू राखिदिन्छु, डेट अफ बर्थ एडीमा राख्ने, अनि यतापट्टि चाहिँ फोटो अपलोड गर्ने हो। यिनी सबै म गर्दै जान्छु, तपाईँले यो हेर्दै पोस्ट गर्दै उता आफ्नोमा गर्दै गर्नु होला है त। ल मैले यहाँ चाहिँ फर्स्ट नेम बुवाको भरेँ, यहाँ लास्ट नेम भरेँ, मिडल नेम चाहिँ छैन, अनि यहाँ मम्मीको आमाको नाम भर्ने, तपाईँले आफ्नो भर्नु होला। ल मैले चाहिँ यहाँ मम्मीको नाम पनि भरेँ। अनि त्यसपछि स्पाउसको चाहिँ अब म यहाँ भर्दिनँ, तपाईँहरूले भर्न चाह्यो भने भर्नु होला। त्यही यो स्पाउसको भर्नु भने फेरि पछि बिहा दर्ताको सर्टिफिकेट खोज्छ। अब बिहा दर्ताको सर्टिफिकेट छ भने त तपाईँले अब यो राख्दा हुन्छ, नत्र चाहिँ यो नराखिदिए पनि केही फरक परेन। अनि तलपट्टि चाहिँ अब डेट अफ बर्थ, अनि यहाँ बिएसमा भनेको छ। अब तपाईँले आफ्नो डेट अफ बर्थ चाहिँ अब बिएसमा राख्नु होला यहाँ। अब मैले चाहिँ जसको भरिदिँदैछु उहाँको चाहिँ अब डेट अफ बर्थ म बिएसमा भर्दैछु।
ल हेर्नुहोस्, यहाँ चाहिँ मैले डेट अफ बर्थ बिएसमा भरेँ। यो भर्ने बित्तिकै यतापट्टि अटोमेटिक आफै चाहिँ उसले एडीमा कन्भर्ट गरेर देखायो। यो देखाउँछ, कुनै कुनैले देखाउन्न, कुनै कुनैले देखाउँछ। अब वेबसाइट कसरी डेभलप भएको छ भन्ने कुरा हो। अब यहाँ चाहिँ उनीहरूको देखायो। अनि यतापट्टि युजर इमेज भनेर भन्यो। यहाँ इमेजको लागि मेनुअल चाहिँ हो यहाँनिर दिएको छ, हेर्नु त, यहाँ क्लिक गरेर गर्न सक्नुहुन्छ अथवा हो यहाँ यसलाई माउसको पोइन्टर लगेर पनि हेर्न सक्नुहुनेछ। अब यहाँ चाहिँ मैले इमेज अपलोड गरिदिन्छु। तपाईँले पनि अब पहिला इमेज बनाएर राखेकोलाई चाहिँ अपलोड गर्नु होला। ल हेर्नुहोस्, मैले चाहिँ यहाँ इमेज अपलोड गरिदिएँ। त्यसपछि अब अरू तलको पनि अब भर्नु पर्यो। त्यसपछि यहाँ तलपट्टि इमेल भन्यो, यो इमेल पनि अटोमेटिक आफै आयो। अनि यतापट्टि मोबाइल नम्बर भन्यो, यो मोबाइल नम्बर पनि अटोमेटिक आयो, हामीले सुरुमै राखेका थियौँ। यहाँ तलपट्टि चाहिँ सेलेक्ट your application purpose भनेको छ। यो एप्लिकेसन पर्पोजमा चाहिँ उनीहरूले के भन्यो भन्दा यहाँ apply with citizen and passport अनि एप्लाई विथ सिटिजन, अघि मैले सुरुमा भनेको थिएँ नि। अब यो खास यिनीहरूको यो लेखाइ चाहिँ गलत हो होइन, किनकि अब यहाँ यो एप्लिकेसन पर्पोज होइन कि कुन डकुमेन्ट युज गरेर तैँले एप्लाई गर्न चाहन्छ भन्नुपर्ने हो। यहाँ माथि चाहिँ लेखाइ फरक छ, अनि त्यसपछि आएर यहाँ भित्रको कुरा चाहिँ अर्कै छ। जे होस् अब उनीहरूले जे बनाएको छ अब हामीले त्यसैलाई नै मानेर काम गर्नुपर्ने हुन्छ। अब यहाँ तपाईँले चुज गर्नुपर्ने कुरा के हो भने तपाईँले आफ्नो नागरिकता प्रयोग गरेर तपाईँले यो एप्लाई गर्न चाहनुहुन्छ कि नागरिकता र पासपोर्ट दुइटै राखेर एप्लाई गर्न चाहनुहुन्छ भन्ने हो। मैले चाहिँ यहाँ नागरिकता र पासपोर्ट दुइटै राखेर गर्छु। अब तपाईँसँग पासपोर्ट छैन भने चाहिँ नागरिकता मात्रै राखेर पनि एप्लाई चाहिँ गर्न सक्नुहुन्छ। मैले यो सेलेक्ट गरिदिएँ र अब मेरो पहिलो यो पर्सनल डिटेलवाला चाहिँ अब यो सकियो। त्यसपछि यतापट्टि यो नेक्स्ट भनेको छ, यसलाई क्लिक गर्ने। यहाँ कतै अब मिस्टेक भएको रहेछ, केही भएको छ भने उसले एरर देखाउँछ। अब एरर छैन भने चाहिँ अर्कोमा जम्प गर्छ एड्रेसवाला सेक्सनमा। ल मैले यहाँ नेक्स्ट गरिदिएँ। त्यसपछि अब ल हेर्नुहोस्, त्यहाँ केही पनि मिस्टेक थिएन। त्यसपछि एड्रेसतिर जम्प गर्यो होइन। अनि एड्रेसमा चाहिँ अब यहाँ हेर्नुहोस्, address in citizenship. Address in citizenship भनेको तपाईँको त्यो नागरिकतामा के एड्रेस छ त भन्ने कुरा हो, बुझ्नुभयो? अब तपाईँको त्यो नागरिकतामा जे छ त्यही नै हो होइन। अब तपाईँले यो 74 सालभन्दा पहिला जुन यो हाम्रो सङ्घीयता आउनुभन्दा पहिले थियो भने त्यहाँ अञ्चलहरू सहितको थियो तपाईँकोमा। अनि त्यसपछि आएर 74 साल पछिका जति पनि छन् यो सङ्घीयता आइसकेपछिको त्यसमा प्रदेशहरूको छ। तर हेर्दाखेरि त्यहाँ नागरिकता जे छ त्यही गर्नुहोला। र एउटा कुरा यो ख्याल गर्नुहोला कि तपाईँले अब नागरिकता चाहिँ अब 74 सालभन्दा पहिले कुनै वर्षमा बनाउनु भएको थियो, तर पछि चाहिँ तपाईँले डुप्लिकेट अथवा त्यसको आफूले नयाँ पछि निकाल्दाखेरि अब यो 74 साल पछिको हो भने चाहिँ त्यहाँ 74 साल पछिकै एड्रेस राख्नु होला। यो चाहिँ मिस्टेक नगर्नु होला है, यसलाई चाहिँ अलिक ख्याल गर्नु होला। मैले चाहिँ अब यहाँ नागरिकतामा भएको चाहिँ म भर्दैछु। अब यहाँ select address format in document भनेर भन्यो, यसमा क्लिक गरिसकेपछि एड्रेस इन होल फर्मेट। अब त्यो मैले भने नि 2074 सालभन्दा पहिला नागरिकता निकाल्नु भएको छ, त्यसपछि त्यसको डुप्लिकेट कपी निकाल्नु भएको छैन भने एड्रेस इन होल फर्मेट भन्नु पर्यो, यसलाई सेलेक्ट गर्नु पर्यो। अनि त्यसपछि आएर जुन 74 साल पछि निकालेको अथवा 74 सालभन्दा पहिला निकालेको पछि 74 सालपछि चाहिँ डुप्लिकेट निकाल्नु भएको हो भने चाहिँ उहाँहरूले एड्रेस इन न्यू फर्मेट गर्नुपर्छ। अनि मैले भरिदिन खोजेको जो क्लाइन्ट छ उहाँको चाहिँ 74 सालभन्दा पहिलाको थियो, त्यसो हुँदाखेरि मैले यो माथिल्लोलाई सेलेक्ट गरिदिन्छु, यसलाई सेलेक्ट गरेँ। अब यसलाई सेलेक्ट गर्ने बित्तिकै अब यसले चाहिँ यहाँ सबै यिनी भर्न भन्यो होइन। अब डिस्ट्रिक्ट सेलेक्ट गर्न भन्यो, तपाईँले अब नागरिकता कहाँबाट निकालेको त्यहाँको डिस्ट्रिक्ट सेलेक्ट गर्नु होला। ल हेर्नुहोस्, मैले यहाँ डिस्ट्रिक्ट सेलेक्ट गरेँ। अनि भिडिसी म्युनिसिपालिटी, भिडिसी म्युनिसिपालिटी भनेको पहिला त अब नगरपालिका अथवा गाविस भन्ने थियो नि त होइन। अब त्यहाँ नगरपालिका थियो भने नगरपालिका, गाविस भए गाविस भर्नुहोस्। मैले चाहिँ यहाँ गाविस भरिदिएँ। अनि टोल स्ट्रिट, त्यहाँ अब तपाईँको त्यहाँको टोललाई अथवा त्यहाँको बाटोहरूलाई चाहिँ के भन्छन् भन्ने कुरा हो, त्यो आफ्नो भर्नु पर्यो। मैले मेरो भर्छु, यो भरिदिएँ। अनि यतापट्टि अब वडा नम्बर कति हो त्यो भर्नु पर्यो, म चाहिँ वडा नम्बर भरिदिएँ होइन। माथिको भयो तपाईँको त्यो 74 सालभन्दा पहिला जसले नागरिकता बनाउनु भएको थियो र जसले कपी निकाल्नु भएको छैन होइन। अब 74 सालभन्दा पहिला निकालेको भए पनि 74 सालपछि त फेरि तपाईँको त्यहाँको एड्रेस त सेम त छैन होइन। गाविसहरू गाउँपालिका नगरपालिका भए, वडा नम्बर पनि मर्ज भएर के भए होइन। त्यसो गर्दाखेरि यहाँ तलपट्टि यसले भनेको छ एड्रेस इन न्यू फर्मेट भनेको छ। यो न्यू फर्मेटमा भएको एड्रेस चाहिँ यहाँ राख्ने भन्नेको। अब यहाँ चाहिँ अब प्रदेशहरू भयो, प्रदेश कुन हो त्यो प्रदेश भर्नु पर्यो। अनि त्यसपछि अब डिस्ट्रिक्ट कुन हो, डिस्ट्रिक्ट त्यो भर्नु पर्यो। अनि त्यसपछि अब गाउँपालिका नगरपालिका के भएको छ त्यो यहाँबाट चुज गर्नु पर्यो है, आफ्नो राख्नु होला।
यहाँ वडा नम्बर कति भएको छ त्यो राख्नु होला, टोल स्ट्रिट के भएको छ त्यो राख्नु होला। अनि त्यसपछि आएर यदि तपाईँ त्यहाँबाट पहिला पुरानो ठाउँबाट अर्को ठाउँ नयाँ ठाउँमा बसाइ सरेर आउनु भएको छ, त्यो ठाउँ छोड्नुभयो भने चाहिँ बसाइ सरेको पनि चाहिन्छ। अब तपाईँ बसाइ सर्नु भएको छैन, उहीँ जो हुनुहुन्छ भने यो स्टेपै गर्न परेन। यदि बसाइ सरेर आउनु भएको छ भने बसाइ सरेको त्यो प्रमाणपत्र पनि स्क्यान गरेर अथवा राम्ररी क्लिन खिचेर त्यो पनि अपलोड गरिदिनुपर्छ यदि तपाईँ बसाइ सर्नु भएको छ भने, छैन भने कुरा सकियो। हो, यहाँ चाहिँ तपाईँले अब के गर्नुपर्छ भने अब नागरिकतामा तपाईँको पुरानो एड्रेस होला, अनि त्यसपछि अहिले त्यहाँ करेन्ट भएको एड्रेस पनि हामीले यहाँ राखियो होइन। अब त्यसपछि त तपाईँको त त्यो क्लियरेन्स सर्टिफिकेट त आउँछ, त्यो क्लियरेन्स सर्टिफिकेटमा पुरानो एड्रेस राख्न चाहनुहुन्छ कि नयाँ भन्ने। अब यसमा चाहिँ सकेसम्म पुरानो राख्न भएन, किनकि अब अहिले सङ्घीयता चाहिँ अहिले नयाँ बनेको छ, त्यसो हुँदा यसमा चाहिँ न्यू एड्रेस नै गरिदिनु होला। यहाँ क्लिक गरेर ओल्ड र न्यू भन्ने छ, तर यहाँ न्यू गरिदिनु होला है। अनि हो यहाँनिर चाहिँ करेन्ट एड्रेस भनेको छ नि, हो यो करेन्ट एड्रेसमा चाहिँ अब तपाईँ अहिले कहाँ हुनुहुन्छ भन्ने कुरा हो। यहाँ क्लिक गर्नुभयो भने I am living in Nepal, I am living in foreign. अब तपाईँ विदेशतिर हुनुहुन्छ भने यसलाई चुज गर्नु पर्यो, यसलाई चुज गर्नु पर्यो भने विदेशको अब कुन ठाउँ हो के हो त्यो सबै डिटेल भर्नुपर्छ। अब तपाईँ यहाँ नेपालमा हुनुहुन्छ भने I am living in Nepal गर्नु पर्यो, यो गरेपछि अब म नेपालमै छु भन्नु पर्यो। हो यहाँनिर चाहिँ तपाईँले अब I am living in foreign गर्नुभयो भने तपाईँ त्यहाँ विदेशतिर अब जुन देशमा हुनुहुन्छ नि त्यहाँको प्रदेश अनि त्यसपछि त्यहाँको जिल्ला अनि त्यहाँ अब सबै कुरा त्यहाँ भर्नुपर्छ है। यो चाहिँ ख्याल गर्नु होला। मैले चाहिँ यहाँ I am living in नेपालबाट गरिदिन्छु। त्यसपछि यहाँ तल भनेको छ हेर्नु त, सेम एज सिटिजन एड्रेस। अब नागरिकतामा भएको एड्रेस हो कि कहाँ हुनुहुन्छ भन्ने कुरा हो यो। अब यसमा चाहिँ आफू अब नागरिकतामा भएको एड्रेसमै हुनुहुन्छ भने यसलाई टिक लगाइदिनुहोस्, होइन भने चाहिँ जस्तो कि अब नागरिकतामा भएको एड्रेस तपाईँको एकातिर थियो, अहिले चाहिँ अर्को ठाउँमा बस्नुहुन्छ भने यहाँ तलबाट अब स्टेट अनि त्यसपछि आएर यो डिस्ट्रिक्ट अनि म्युनिसिपालिटी अब यिनी यिनी सबै भर्नुहुन्छ। हो यहाँ चाहिँ अब सबभन्दा सजिलो सेम एज सिटिजन एड्रेस गरिदिने हो भने कुरा सकियो। त्यो गर्ने बित्तिकै अब यहाँ तुरुन्तै अटोमेटिक यहाँ आफै आइहाल्छ होइन। त्यसपछि यसलाई माथि सार्नुहोस् अनि माथि सारिसकेपछि अब यहाँ भिजा पर्पोज डिटेल भनेर भन्यो, हो यो चाहिँ कम्पलसरी छ किनकि यहाँ एस्ट्रिक लगाएको छ। अब हो यहाँ भिजिटिङ कन्ट्री, तपाईँ कुन कन्ट्री जाँदै हुनुहुन्छ त, जुन कन्ट्री जाँदै हुनुहुन्छ हो त्यो सेलेक्ट गर्नुहोस्। यो किन गर्ने हो भन्दाखेरि अब लगभग लगभग हामीले पुलिस क्लियरेन्स सर्टिफिकेट चाहिने चाहिँ लगभग विदेशतिर अब पढ्ने उद्देश्यले अथवा जब गर्ने उद्देश्यले जानको लागि हो। अब तपाईँ जुन कन्ट्रीमा जाँदै हुनुहुन्छ त्यो सिलेक्ट गरिदिनु होला। अब मैले चाहिँ यहाँ जसको भरिदिँदैछु उहाँको सिलेक्ट गरिदिन्छु। मैले चाहिँ यहाँ यो कन्ट्री सिलेक्ट गरिदिएँ। अनि पर्पोज अफ भिजिट, अब तपाईँ पढ्न जाने हो कि घुम्न जाने हो कि अनि रोजगारीको लागि जाने हो कि त्यो चाहिँ अब यहाँ टाइप गरिदिनुपर्छ। अब त्यो म टाइप गरिदिन्छु। ल यहाँनिर मैले चाहिँ फरेन इम्प्लोइ गरिदिएँ। अनि त्यसपछि यतापट्टि चाहिँ रिलेटिभ कन्ट्याक्ट नम्बर भन्यो इन नेपाल, हो यहाँ पनि एस्ट्रिक लगाएको छ, यो पनि कम्पलसरी भर्नै पर्छ। अब तपाईँको रिलेटिभ जुन नेपालमा हुनुहुन्छ नि उहाँको मोबाइल नम्बर यहाँ राखिदिनु भन्छ। ल्यान्डलाइन नम्बर पनि राख्न सकिन्छ, अब मोबाइल नम्बर पनि सकिन्छ। ल्यान्डलाइन छ भने ल्यान्डलाइन राख्नु होला, मोबाइल नम्बर हो भने मोबाइल नम्बर राख्नु होला। अनि यहाँ चाहिँ मैले जसको भरिदिँदैछु उहाँको नेपालमा भएको मान्छेको कन्ट्याक्ट नम्बर यहाँ राखिदिन्छु। ल मैले यो पनि राखिदिएँ। अनि त्यसपछि आएर अब यो स्टेप पनि सकियो सबै भने एकचोटि सर चेक गर्नुहोस्, कतै मिले नमिलेको छ भने। अब मिलेको छ भने नेक्स्ट गर्नुहोस्, अब नमिलेको छ भने त्यसलाई सच्याउनुहोस्। यो चाहिँ राम्रोसँग पहिले गर्नुहोस्, किनकि सबमिट नगर्दासम्म चाहिँ हामीले यिनी सबै करेक्सन गर्न पाइन्छ। मैले चाहिँ अब यहाँ नेक्स्ट गरिदिन्छु। नेक्स्ट गरिसकेपछि अब ल हेर्नुहोस्, मेरो अब चाहिँ तेस्रो स्टेपमा गयो डकुमेन्टवाला। डकुमेन्टमा चाहिँ अब यहाँ चाहिँ डकुमेन्टहरू अपलोड गर्ने र डकुमेन्टमा भएको डिटेलहरू भर्ने कुरा हुन्छ। अब यहाँ सर्टिफिकेट टाइपमा चाहिँ अब तपाईँको यहाँ माइनर सर्टिफिकेट भनेको छ, यहाँ सिटिजनसिप भनेको छ। यो माइनर नगरौँ हामीले सर्टिफिकेट, यहाँ चाहिँ माइनर नगरौँ हामीले सिटिजनसिप नै गरिदिउँ। सिटिजनसिप गरिदिएपछि यो आइहाल्यो। अनि त्यसपछि आएर तपाईँको त्यहाँ भएको नागरिकता नम्बर हो, यहाँ नागरिकता नम्बर अनि नागरिकता जारी भएको मिति, अनि त्यसपछि यहाँ जारी भएको जिल्ला, अनि नागरिकताको अगाडिको भाग, यहाँ नागरिकताको पछाडिको भाग, यिनी सबै अपलोड गर्नुपर्छ माथिपट्टि भने। यहाँ तलपट्टि फेरि पासपोर्ट डिटेल। अब यो पासपोर्ट डिटेल भर्ने कुरा चाहिँ अगाडिपट्टि जुन एउटा स्टेप आएको थियो नि, त्यहाँ तपाईँले अब पासपोर्ट र सिटिजन राखेर एप्लाई गर्ने कि सिटिजन मात्रै भनेर। यदि तपाईँले त्यहाँ सिटिजनसिप मात्रै राखेको भए पर यो पासपोर्टको डिटेलै आउँदैन थियो होइन।
त्यहाँ हामीले त अब सिटिजन एन्ड पासपोर्ट भनेर राखेका थियौँ नि, त्यही भएर हामीले यहाँ पासपोर्टको डिटेल पनि आएको हो। बुझ्नुभयो यो कुरा? ल अब यहाँ चाहिँ तपाईँले आफ्नो भर्नु होला, यहाँ मैले चाहिँ मेरो भर्दैछु। ल हेर्नुहोस्, मैले यहाँ सिटिजनसिप नम्बर राखेँ। अब यहाँ सिटिजनसिप इस्यु डेट राख्ने हो होइन। अब यसमा चाहिँ अब बिएस एडी केही पनि भनेको छैन। अब सम्भवतः हामीले यो चाहिँ नेपालकै राख्ने हो, जारी भएको त नेपालमा नेपालीमै हुन्छ के अरे होइन। अब त्यो राख्नु पर्यो, तपाईँले आफ्नो राख्नु होला, मैले मेरो राख्छु। ल हेर्नुहोस्, यहाँनिर चाहिँ मैले जसको भरिदिँदैछु उहाँको सिटिजनसिप इस्यु भएको डेट राखिदिएँ। यहाँ चाहिँ सिटिजनसिप इस्यु डिस्ट्रिक्ट भनेर भनेको छ। यहाँ चाहिँ जुन जिल्लाबाट तपाईँको नागरिकता जारी भएको थियो नि त्यो जिल्ला चाहिँ यहाँ सेलेक्ट गर्नुपर्छ। मैले यहाँ चाहिँ आफ्नो सेलेक्ट गरिदिन्छु। तपाईँले आफ्नो नागरिकतामा हेरेर कुन जिल्लाबाट जारी भएको थियो त्यो जिल्ला राख्नु होला है। अब यतापट्टि सिटिजनसिपको अगाडिको भाग र यतापट्टि सिटिजनसिपको पछाडिको भाग यो राख्नुपर्छ। अब म चाहिँ त्यही राखिदिन्छु, तपाईँहरूले आफ्नो राख्नु होला। ल हेर्नुहोस्, यहाँ चाहिँ मैले नागरिकताको अगाडिको भाग राखिदिएँ। अब यतापट्टि चाहिँ नागरिकताको पछाडिको भाग राख्ने हो। ल हेर्नुहोस्, मैले चाहिँ यहाँ राखिदिएँ, तपाईँहरूले पनि अब आफ्नो राख्नु होला। त्यसपछि अब तलतिर जाउँ। अब यहाँ तलपट्टि चाहिँ पासपोर्ट डिटेल भनेर भनेको छ। अब पासपोर्ट डिटेलमा चाहिँ यहाँ पासपोर्ट नम्बर राख्नु पऱ्यो, यो पासपोर्ट जारी भएको मिति र यो पासपोर्टको एक्सपायरी मिति, अनि त्यसपछि पासपोर्टको त्यो अगाडिको स्क्यान गरेको भाग यो राख्नुपर्छ। अब मैले यहाँ चाहिँ मैले जसको भरिदिँदैछु उहाँको राखिदिन्छु। ल मैले चाहिँ यहाँ आफ्नो पासपोर्ट नम्बर राखेँ। पासपोर्ट नम्बर राम्रोसँग चेक गरेर राख्नु होला, फेरि मिस्टेक भयो भने फेरि अर्को समस्या हुन्छ। अनि यतापट्टि चाहिँ अब त्यो पासपोर्ट जारी भएको मिति इस्यु, यो चाहिँ इङ्ग्लिसमा हुन्छ। अब यसलाई इङ्ग्लिसमै भर्नुपर्छ, तपाईँहरूले त्यही अनुसार भर्नु होला। मैले मेरो भर्छु। ल हेर्नुहोस्, यहाँ चाहिँ मैले आफ्नो भरेँ। अब तपाईँले चाहिँ यहाँ आफ्नो एक्सपायरी डेट राख्नु होला, मैले चाहिँ आफ्नो राख्छु। पासपोर्टमा राम्रोसँग हेर्नु होला, त्यहाँ तपाईँले क्लियर देख्न सक्नुहुनेछ। ल हेर्नुहोस्, मैले चाहिँ यहाँ एक्सपायरी डेटहरू राखेँ। र अब यसमा चाहिँ त्यो पासपोर्टको अगाडि तपाईँको फोटो देखिएको र फोटोसँगै यसो साइडमा अर्कोतिर चाहिँ त्यहाँ सिग्नेचर गरेको हुन्छ नि, त्यो पासपोर्ट जारी गर्ने जुन त्यहाँको अब प्रमुख जिल्ला अधिकारी, सहायक प्रमुख जिल्ला अधिकारी को हुनुहुन्छ हो, उहाँले सिग्नेचर गरेको ती दुइटैलाई सँगै चाहिँ ठ्याक्कै स्क्यान गरेर राख्नु होला। म चाहिँ यहाँ त्यही अनुसार अब ल हेर्नुहोस्, मैले चाहिँ यहाँ राखिदिएँ। र अब तलपट्टि जानुहोस्। ल हेर्नुहोस्, यहाँ मैले अपलोड गरेँ, अब यहाँ मेरो आयो। तपाईँले आफ्नो भर्नु होला, अर्काको हेरेर गर्ने चाहिँ होइन। अनि यहाँ तलपट्टि भनेको छ हेर्नु त, एनी अदर एडिसनल डकुमेन्ट, यदि अरू केही त्यस्तो एडिसनल डकुमेन्टहरू राख्न पर्ने छ भने अब यहाँबाट राख्न सकिन्छ। यो कम्पलसरी होइन, यो म्यान्डेटरी होइन। त्यसो हुँदा यो छ भने भरे भयो, छैन भने कुरा सकियो। त्यसपछि अब यहाँ नेक्स्ट गर्ने। ल हेर्नुहोस्, त्यसपछि अब हाम्रो यो सेल्फ डिक्लेरेसन भन्नेमा पुग्यो। अनि हो यहाँनिर चाहिँ do you have criminal history भनेर भनेको छ। यदि तपाईँ कुनै अब पहिला अब क्रिमिनल हिस्ट्रीहरू छ, तपाईँ कुनै अब के केस मुद्दा मामिलाहरूमा पर्नु भएको छ भने त्यति बेला चाहिँ यहाँ यस गर्ने हो होइन। यदि तपाईँ पर्नु भएको छ भने चाहिँ अब यहाँ केस वान भनेर भने केस टाइप कस्तो खालको केस थियो होइन, अनि केस फाइल कहिले भएको थियो, अनि केस फाइलिङ अफिस कुन अफिसमा भएको थियो, केसको डिटेल के थियो। अनि यतापट्टि चाहिँ केस जुडिसियल डिसिजन भनेको छ, त्यो केसबाट के भएको थियो, के कन्फर्म भएको थियो भन्ने कुरा हो। अनि आएर केस डिसिजन डेट भनेको त्यो डिसिजन चाहिँ कहिले भएको थियो त्यो केसको भन्ने। यदि तपाईँ कुनै पहिला क्रिमिनल हिस्ट्रीमा पर्नु भएको थियो भने है, अनि त्यसपछि आएर एउटा नभएर कसैको त अब मल्टिपल पनि हुनसक्छ भने हो, यहाँबाट यो एड क्राइम रेकर्ड भनेर त्यो एड गरिदिएपछि त्यो तपाईँकोमा जान्छ होइन। यो भरिसकेपछि अनि एउटाभन्दा बढी छ भने यस्तै यहाँ भर्ने, त्यसपछि यहाँ एड गर्ने, फेरि अर्को भर्ने, यस्तै गर्ने, मल्टिपल केसहरू पनि त हुनसक्छ नि कसैको, त्यस्तो छ भने। छैन भने अब हो यहाँ नो गरिदिने भने कुरा सकिहाल्यो, यो आउँदै आउँदैन, बुझ्नुभयो। भएकोले यस गरेर त्यो डिटेल भर्ने, नभएकोले नो गरिदिने, अनि त्यसपछि यहाँ गएर नेक्स्ट गरिदिने। अब नेक्स्ट गरिदिइसकेपछि अब हामी लास्ट कन्फर्मेसन स्टेपमा पुगेका छौँ। अब यहाँ चाहिँ तपाईँले भरेको अहिले जति पनि छन् यो एक किसिमको प्रिभ्यू भन्दा पनि हुन्छ यसलाई होइन। अब तलदेखि माथिसम्म पुरै चेक गर्नुहोस् होइन। यहाँ फर्स्ट नेम, लास्ट नेम, बुवाको नाम, आमाको नाम, डेट अफ बर्थ होइन, इमेल, मोबाइल नम्बर, जेन्डर, अनि तपाईँको फोटोहरू, अनि त्यसपछि आएर तपाईँका यहाँ एड्रेसहरू सबै चेक गर्नुहोस् होइन, करेन्ट एड्रेस चेक गर्नुहोस्। अनि त्यसपछि आएर तपाईँ अब कुन देशको लागि जानको लागि हो त्यो देशहरू अब त्यो देखाउँछ, त्यो चेक गर्नुहोस् होइन। अनि यहाँ तलपट्टि अब डकुमेन्टमा चाहिँ अब तपाईँको अब त्यो नागरिकता नम्बरहरू ठिक छ कि छैन, नागरिकता इस्यु डेटहरू होइन, जिल्ला, अनि अगाडिको पछाडिको यिनी सबै चेक गर्नुहोस्। अनि यो तलपट्टि पासपोर्ट डिटेलमा चाहिँ मैले यो पासपोर्टसहित एप्लाई गरेको भएर तपाईँले अब नागरिकताको मात्र राखेर एप्लाई गरेको भए चाहिँ त्यो पर्दैन यो। अब धेरै जसोको त अब नागरिकता र पासपोर्ट दुइटै सहित गर्नुहुन्छ, त्यसो हुँदाखेरि यो पनि अब सर चेक गर्नु होला। र अन्तिममा चाहिँ हो यहाँनिर एउटा चेकबक्स छ, यहाँ I hereby submit the application for character verification certificate and certified that भनेर यहाँ एउटा लामो यो सेन्टेन्स लेखेको छ। अब यो सेन्टेन्सलाई चाहिँ पढ्नु होला अनि त्यसपछि आएर हो यहाँनिर गएर यसलाई टिक लगाइदिनु होला, बुझ्नुभयो। त्यसपछि हो यहाँनिर क्याप्चा दिएको छ, तपाईँकोमा त्यहाँ अब जे क्याप्चा आएको छ त्यो टाइप गर्नु होला। मैले मेरोमा जे आएको छ त्यो टाइप गर्छु। त्यसपछि मैले यो टाइप गरेँ। अब लास्टमा चाहिँ हामीले यहाँ सबमिट गर्ने हो होइन। अब योभन्दा अगाडिकोमा हेर्दै जानुहुन्छ भने यो हेर्ने करेक्सन गर्न मिल्ने यताउता जे छ त्यो करेक्सन हामी मजाले गर्न पाइयो, बुझ्नुभयो। अब यति गरिसकेपछि लास्टमा चाहिँ यहाँ सबमिट गरिदिने। सबमिट गरिदिइसकेपछि अब थोरै एकछिन टाइम लिन्छ सबमिट हुनलाई। अनि सबमिट भइसकेपछि त्यसपछि लगभग 2 दिन 3 दिन जति लाग्छ होइन। अब यदि बिदाको दिन परेको छ भने चाहिँ अलि धेरै दिन पनि लाग्न सक्छ होइन। अनि बिदाको दिन परेको छैन भने चाहिँ लगभग 3 दिनभित्र चाहिँ लगभग लगभग आउनुपर्छ है। अनि त्यो कहाँ आउँछ भन्ने कुरा चाहिँ अब तपाईँको इमेलमा पठाउँछ उनीहरूले, एउटा पिडिएफ फाइल पठाउँछ। अनि त्यो पिडिएफ फाइलबाट चाहिँ डाउनलोड गरेर तपाईँले आफ्नो पुलिस क्लियरेन्स सर्टिफिकेट चाहिँ अब आफ्नै घरमा बसेर एप्लाई गरेर त्यो निकाल्न सक्नुहुन्छ। अनि त्यो तपाईँको इमेलमा आइसकेपछि त्यसलाई प्रिन्ट गर्ने र उहीँ अफिसमा गएर त्यसलाई स्ट्याम्पिङ गर्न पनि सकिन्छ। अब अहिले चाहिँ अब अनलाइनबाटै अब स्ट्याम्पिङ गर्ने भन्ने त्यस्तो सिस्टम पनि छ। अब पहिला तपाईँले यति त गर्नै पर्यो, यो गरिसकेपछि मात्रै बल्ल अर्को स्टेपतिर जाने हो। त्यो यसपछिको स्टेप पनि म तपाईँहरूलाई चाहिँ कसरी इमेलमा आउँछ अनि इमेलबाट डाउनलोड गर्ने अनि त्यो डिस्प्याच भइसकेपछि हो यहाँनिर के देखाउँछ, यहाँ त अहिले त इन प्रोग्रेस भनेर देखायो नि त होइन। अनि त्यसपछि आएर त्यो डिस्प्याच भइसकेपछि यहाँ डिस्प्याच अथवा कम्प्लिटेड भनेर त्यस्तो भनेर आउँछ भन्ने कुरा हो। यो गरिसकेपछि चाहिँ कम्तीमा पनि तपाईँले 2 देखि 3 दिन यदि रेगुलर बिदा परेको छैन भने होइन, शनिबार त शनिबार भइहाल्यो, त्यो बाहेक पनि अरू दिन त अब बिदाहरू हुनसक्छ नि त, त्यस्तो बिदा छ भने चाहिँ त्यसलाई राम्ररी ख्याल गरेर गर्नु होला। त्यसपछि यसलाई यहाँबाट साइन आउट गरिदिए हुन्छ। अब यति गरिसकेपछि तपाईँको पुलिस क्लियरेन्स सर्टिफिकेटको लागि चाहिँ एप्लिकेसन सबमिट चाहिँ भयो है। स्टेप अलि लामो छ किनकि अब डकुमेन्टहरू सबै अपलोड गर्नुपर्छ, डिटेलहरू सबै अपलोड गर्नुपर्छ। अब लामो छ भनेर नआत्तिनु होला, यो हेरेर गर्नुभयो भने 100% तपाईँको एप्लाई हुन्छ। र यो गर्दा तपाईँहरूलाई समस्या भयो भने म्यासेज छोडिदिनु होला, जस्तो फोटोहरू बनाउन यताउता गर्न गाह्रो भयो अथवा तपाईँले भर्नुभयो तर त्यो मिलेन, उसले रिजेक्ट गर्यो भने चाहिँ त्यतिखेर चाहिँ भन्नु होला, म मेरो साइडबाट गर्ने सहयोग चाहिँ अवश्य पनि तपाईँहरूलाई गरिदिनेछु है त।
साथीहरू, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? भिडियो अलिकति लामो नै भयो। अब भिडियो लामो हुन्छ भन्ने कुरा सुरुमै थाहा थियो, किनकि सबै स्टेपहरू एउटै भिडियोमा कभर गर्न खोज्दा भिडियो लामो हुन्छ नै। अनि यो हेरेर तपाईँले एप्लाई गर्न सक्नुभयो कि सक्नु भएन? अब सक्नुभयो भने पनि अथवा नसकेको भए पनि अथवा एप्लाई गर्न खोज्दाखेरि तपाईँहरूलाई भएको केही समस्याहरू केही छन् भने कमेन्ट गर्न नबिर्सनु होला। च्यानलमा पहिलोपटक आउनुभएको छ भने अथवा पहिलेदेखि आउनुभएको छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने याम्यु कम्प्युटर इन्स्टिट्युट युट्युब च्यानललाई सब्सक्राइब क्लिक गरेर नजिकै रहेको बेल आइकनलाई क्लिक गरी अल भन्ने अप्सनलाई पनि क्लिक गर्नुहोला, ताकि मैले राख्ने नयाँ नयाँ एउटा पछि एउटा अर्को जानकारी मेरो यो युट्युब च्यानलबाट ढिलो चाँडो आउने नै छ। यी सबै जानकारीहरू तपाईँहरूले नोटिफिकेसन मार्फत पाउनुहुनेछ भन्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।